World Sports Journalism Day, first of all. अनि मेरो एसियन गेम्समा हाम्रो खेलाडीको तर्फबाटको अनुभव अनि अपेक्षाहरू भन्नुपर्दाखेरि चाहिँ, एज मेरो 19 एसियन गेम पनि मेरो फर्स्ट एसियन गेम्स सहभागिता, मैले फर्स्ट सहभागी गरेकी हुँ त्यहाँ। र यस्तो सुन्दाखेरि जस्ट ट्रेनिङ डेजहरूमा एसियन गेम्सको बारेमा सुन्दाखेरि नै you got the goosebumps. आफूले स्पोर्ट्समा एउटा सपना देख्ने टुर्नामेन्ट हो। कन्ट्रीले एउटा प्लेयर बनेर चाहिँ एउटा सक्सेसफुल स्टोरी रिटर्न गर्न मिल्ने एउटा अपर्च्युनिटी हो। अनि I'm very thankful कि रिसेन्ट इयर्सहरूमा चाहिँ हाम्रो पार्टिसिपेसनहरू चाहिँ एकदमै एकदमै क्लियर फर्ममा भइरहेको छ, किनकि पास्ट हिस्ट्रीहरू हेर्ने हो भने अहिलेको कुरा गर्नु पर्दाखेरि जस्तो मैले अनुभव गरेको थिएँ एज म first participator in 19 Asian Games, त्यति बेला चाहिँ कस्तो भएको थियो भने बाहिरको इन्भाइरोमेन्टहरूले पनि कस्तो भनिदिने भने हामी नेपाल चाहिँ जे होस् पार्टिसिपेट हुन त जाने हो नि, यस्तो टाइपको कुराहरू चाहिँ सुन्न मिल्थ्यो। लाइक जित्ने भनेको त त्यस्तै हो, this is a harsh sound, but let's come to a reality. तर जित्ने भनेको त त्यस्तै हो, जे होस् घुमेर चाहिँ आउन, फिल एक्सपिरियन्स गरेर चाहिँ आउन एसियन गेम्सको भन्ने वर्ड्सहरू मैले सुनेको थियो त्यो दिन, ती डेजहरूमा। एन्ड now it's different, किनकि त्यो हामीले आफै गएर प्रुफ पनि गरिसक्यौँ। एन्ड फर्स्टमा चाहिँ त्यो कुराहरू सुन्दाखेरि चाहिँ it was very scary, साँच्ची नै हामीले जित्न नसक्ने हो र जस्तो फिल भएको थियो। अनि टुर्नामेन्ट भयो, अनि एउटा स्पोर्ट्सको मेडल आएन, अर्को स्पोर्ट्सको मेडल आएन, अनि अर्कोको पनि आएन, अर्कोको पनि आएन। एन्ड I think हाम्रो karate was the last sports छ। यो कुराहरू सुनिराख्दाखेरि त्यति धेरै स्पोर्ट्समा चाहिँ साँच्चीकै मेडल आएन है भन्दाखेरि चाहिँ is that त्यो वर्ड्सहरू सबै रियालिटी हो र जस्तो चाहिँ फिल भएको थियो अफ our sports, किनकि त्यति बिग टुर्नामेन्ट जुनमा चाहिँ हामीले अघि नै भने खेलाडीहरूले एउटा सपना देख्ने अनि एउटा सक्सेसफुल स्टोरी लेख्ने अपर्च्युनिटीमा चाहिँ हाम्रो अहिलेसम्म हामीले खासै धेरै मेडल चाहिँ ल्याउन सकेको छैन भन्दाखेरि, तर कमिङ त्यो इयर्सहरूबाट coming until here, I think 2023मा हाम्रो 19 एसियन गेम्स भयो। अनि त्यसपछिको प्लान्सहरू सुन्नुभयो भने मिसन 2026 जुन राखिएको छ, त्यसले चाहिँ सायद हामी प्लेयर्सहरूलाई चाहिँ न्यू होप दिने एउटा होप दिएको हो भन्न मिल्छ। एउटा मिसनको लागि राखियो, 20 एसियन गेम्सको लागि मिसन 2026 भनेर राखियो, which is त्योले चाहिँ हाम्रो 2000 कस्तो भयो भने लाइक 365 डेज चाहिँ हाम्रो ट्रेनिङ डेजहरू भयो। So it felt it like अझै हाम्रो ड्रिम्सहरू छ, अझै होप्सहरू छ टु अचिभ बिगर। अनि त्यसपछि I think 19 Asian गेम्सबाट 20 Asian games आउँदाखेरिको हाम्रो स्पोर्ट्स, नेपाली स्पोर्ट्सको अचिभमेन्ट्सहरू हेर्ने हो भने it's getting better. अनि I can proudly say that अब 20 एसियन गेम्समा we can expect more medals. अनि सायद हामी प्लेयर्सहरूको तर्फबाट हामीले बेस्ट गरिरहेको छौँ, अनि सायद राम्रो पनि आउला। अनि अपेक्षा भनेको चाहिँ त्यही नै हो। स्टिल पहिला पनि भन्ने गर्थ्यौँ अनि अहिले पनि भन्ने गर्थ्यौँ, लाइक अरू कन्ट्रिजमाहरू चाहिँ इन्भेस्टमेन्ट नै बढी देखिएको हुन्छ, प्लान्स अनि इन्भेस्टमेन्टहरू चाहिँ एकदमै राम्रो तरिकाले गइरहेको देखिरहेको हुन्छ। सो that अपेक्षा भनेको चाहिँ हाम्रो चाहिँ त्यो नै छ, लाइक अलि फ्रुटफुल प्लान्स एन्ड पोलिसिजहरू भयो भने चाहिँ we can expect more and more. And अहिलेसम्म चाहिँ जति पनि भयो, I'm sorry, अहिलेसम्म चाहिँ जति पनि भएको छ, it's a very, जे होस् प्लेयरहरूको तर्फबाट चाहिँ we are very very thankful to you, and in coming days also we are expecting a better plans and policies अनि इन्भेस्टमेन्ट्सहरू। Until then, thank you so much.